यो आरुवारीको सडक हो। मध्य असारमा भएको विकास निर्माणको यो परिणामको विकास निर्माणको नतिजा हो यो। जसरी असारमा खेत हिल्याउन, रोपाइँ गर्न खेत हिल्याइन्छ, त्यस्तै अवस्था छ अहिले यहाँ। विद्यालय जाने बालबालिका, अस्पताल, नियमित अस्पताल जानुपर्ने बिरामी, कार्यालय जानुपर्ने जागिरीहरू कसरी निस्किने र कसरी आउने भन्ने ठुलो चिन्तामा छन् यति बेला। झन्डै 1 फिट 1.5 फिटसम्म खुट्टा गाडिने हिलो, मान्छे अलिकति हिँड्न पनि नमिल्ने गदगदे हिलोमा कसरी हिँड्ने, अहिले ठुलो समस्या छ। हिँड्नेहरू हिँडिरहेका छन्। निकै ठुलो जोखिमपूर्ण यात्रा भइरहेको छ अहिले यो आरुवारीमा। अब यो बाटो कहिलेसम्म हुने हो, कहिले शान्त हुने, कहिले राम्रो हुने हो थाहा छैन। भन्नेले भन्छन् आजै बनाउँछु भनेर, तर अब यो पानीको हालतले हेर्दाखेरि कसरी सम्पन्न होला। हेर्दै जाउँ यी दृश्यहरू। नेपालको विकासको एउटा, नेपालमा विकास कुन अवस्थामा भइरहेको छ, कस्तो छ, त्यसको एउटा नमुना हो यो सडक। थोरै मात्रै, लगभग लगभग झन्डै 1 किलोमिटर पनि छैन यो सडक। विगत 4 वर्षदेखि यस्तै अवस्थामा गुज्रिरहेको छ। अब अहिले बाटो सम्याउने नाममा हिजो यो गरियो, डोजर ल्याएर बाटो खन्न थालियो, अनि अहिले नै त्यसपछि पानी पऱ्यो, अनि हालत यो भयो, हिँड्न सकिँदैन। घरको आँगन आँगन पर्खाल पर्खाल डिल डिल हिँड्नु परेको छ यसरी। बाटोको यो दुरावस्था देखेर अघिल्लो वर्ष पनि यस्तै भएको थियो र त्यति बेला असार 15 को दिन आरुवारीवासीहरूले रोपाइँ गरेका थिए र यो वर्ष पनि भोलि अर्थात् असार 15 को दिन रोपाइँ गर्ने तयारी भइरहेको छ। भर्खर मात्र स्थानीय निकायले जनप्रतिनिधि पाएको अवस्था पाएको छ, तर जनप्रतिनिधिहरूको बसमा छैन अहिले तत्काल यो समय, किनभने साउन नलाइकन बजेट परिचालन गर्न नपाउने अवस्था छ। त्यसैले गर्दाखेरि यो त्यसमाथि पनि यो सडक पूर्ण रूपमा मेलम्ची खानेपानी आयोजनाको जिम्मामा रहेको छ। उसको मन लाग्दी, उसलाई जति बेला मन लाग्छ त्यति बेला मात्रै उसले यो खन्ने भत्काउने काम गरिरहेको छ। अहिले हेर्न सकिन्छ, म पुरै हिलोमा डुबेर यहाँहरूलाई दृश्य देखाइरहेको छु। यो दृश्यले देशभित्रबाट, देश बाहिरबाट, संसारभरिका नेपालीहरूले विकासका लागि उचित दबाब र सुझाव दिनुपर्छ भन्ने लागिरहेको छ। अहिलेको नियति यस्तै छ। भर्खर जनप्रतिनिधि प्राप्त प्रदेश नम्बर 3 को यो गोकर्णेश्वर नगरपालिका भित्र अहिले बाटोको हालतले देख्दा जनप्रतिनिधिहरूलाई धिक्कार्ने, गाली गर्ने काम भइरहेको छ। उनीहरूको आफ्नै बाध्यता होला, तर सम्बन्धित निकायलाई जिम्मेवारी लिएकालाई यसो नगर उसो नगर भन्न पक्कै पनि सकिन्थ्यो। तैपनि मेलम्ची खानेपानी आयोजनाले सडक निर्माणको उपकरणहरू ल्याइरहेको छ। यहाँ हामी देख्न सक्छौँ, यो रोलर ल्याएको छ। यो रोलरले केही पेल्ने हो भने केही हदसम्म बाटो हिँड्न लायकको हुनेछ। आशा गरौँ सडक समयमै निर्माण हुन्छ। यो आज सबै समय सक्ने हो यो बाटोलाई, यो सबै पेल्ने हो आज।
होइन, अब नहुने गरेर फिर्ता गरेको ठेकेदारले। अब
अब यो के नगर्ने रे? किन यो अनि यस्तो बिजोग छोडिदिएर हिँड्ने रे?
कोही अब हिलो भयो हुँदैन भन्ने कुरो अब गर्दै भन्दै थिएँ। अब यस्तो हिलो छ के गर्नु अब,
होइन, त्यही त। अब यो यस्तो खनिदिएर यस्तो बनाइदिएर अनि यो गाउँलेलाई त यो त सजाय नै दिएको बराबर हो नि त।
हिलो के थाहा मलाई हिजै भने अब
तपाईँहरूले पनि त भन्नु अलिकति मानवताको कुरा आउँदैन भने अलिकति तपाईँले नि जवाफ दिन सक्नु पर्थ्यो नि त, यस्तो नगरौँ भनेर। गाउँघरको बाटो हो।
हिजै हामीले सुरु गर्नुभन्दा अगाडि नै
ठेकेदार कहाँ छ? यसो ठेकेदार कहाँ छ? यो ठेकेदार कहाँ छ?
यो त्यहाँ थियो, अलिक कता गयो कोही, अनि हामीले चाहिँ अब हुँदैन यो भने हिजो भनेर।
हो ल, त्यही पनि होइन, त्यही पनि तपाईँहरूको आफ्नो हिसाबमा दुई तिनपल्ट पेलिदिनुहोस् न है, जहाँ सर थिचिदिनुहोस् न ल।
रोपाइँ हुन्न।
अनि भाइ परिचय पाउन,
मेरो कुन्दन कुमार घिमिरे।
यो सडकको अवस्था जुन देखिरहनु भएको छ यसलाई के भन्नुहुन्छ?
यो खै अब यो बर्खाभन्दा अगाडि कि पछाडि गर्नु पनि बर्खामा ल्याएर गरिरहेको छ। यो के हो यो?
किन मध्य बर्खा पानी बेस गर्नु परेको बेलामा बाटो खन्नुपर्ने कारण के हो त?
यो खन जुन दिन अलिअलि हिँड्नुहुन्थ्यो बाटो, अलि बाइकहरू चल्नुहुन्थ्यो, त्यस बाटो सुकेको थियो, अहिले झन्
ए ल,
खतम भइगयो नि। के गर्ने यहाँ?
को ठेकेदार? अब उनीहरूले पनि गर्ने कामै गर्नु खोज्यो, काम गर्ने टाइम हुन्छ नि त एउटा।
यो दृश्य निकै लामो छ। म यो दृश्य खिच्दा खिच्दै पैदल हिँड्यो भने म आफै कुन कुनामा जाकिने हो ठेगान छैन। त्यसकारण यस्तो छ हालत, हेरिहाल्नुहोस्। माछा पोखरी भन्ने कि खेत भन्ने, बाउसी हिल्याएको खेत भन्ने के भन्ने हो, काम गर्नेहरू यस्तै छन्।
बिगार यार।
सबैजनाहरू आक्रोशित छन्, तर गर्न सक्ने के,
यो बाटो गाडी चल्दिनु भएन, अब यतिकै राख्ने।
एकदम अप्ठ्यारो छ। खन्नुभन्दा अगाडि छेउ कुनाबाट हिँड्न, पैदल हिँड्न वा मोटरसाइकल लिएर जान सकिने अवस्था थियो, तर अहिले खनिदिएपछि त्यो पनि छैन। गम्भीर प्रकृतिका बिरामीहरूलाई कसरी यहाँबाट हस्पिटल लिएर जाने भन्ने कुरा हो। अहिले आरुबारी काठमाडौँ उपत्यकाको अर्थात् राजधानीको माथिल्लो डोल्पा भन्दा फरक छैन यो दृश्यले। डोल्पा किनभने त्यो ठाउँमा सवारी साधन नहोला के नहोला, आफ्नो ढङ्गले हिँड्न सकिन्छ। तर अहिले त बिहान कार्यालय वा स्कुल कलेज गएको विद्यार्थी वा छोरा श्रीमान बेलुका सही सकुशल घर फर्किन्छ कि फर्किँदैन, यो ठुलो समस्या छ। यस्तै दृश्यहरूले गर्दाखेरि काठमाडौँको विकासको नमुना यो छ। एकदम गाह्रो छ, सबैजना आक्रोशित छन्, तर बोल्न सक्ने अवस्था पनि छैन। हामी व्यक्तिगत रूपमा कराउन त सक्छौँ, तर सामूहिक रूपमा आवाज उठाउन पनि सक्दैनौँ। त्यसकारण ठेकेदारहरूको, सम्बन्धित निकायको, नेताहरूको मनपरी बढी मात्रामा चलिरहेको हो। हामीले सामूहिक रूपमा आवाज नउठाउँदाको परिणाम पनि हो यो। हिजो डोजरले फाँड्दै थियो र पानी पनि परिरहेको थियो, त्यति नै बेला रोक्न कसैले पनि चासो देखाएनन्, त्यो हो कुरो। अब यहाँ धानको बिउ रोप्ने कुरा यस्तै छ। आदरणीय दर्शक महानुभावहरू, नेपाल जापान डट कमको फेसबुक लाइभमा आज हामीले यो एउटा विकासको नमुनाको रूपमा रहेको राष्ट्रिय गौरवको आयोजनाले ओगटेको मेलम्ची खानेपानी आयोजनाको मुख्य ट्याङ्की र पानी राजधानीवासीलाई पानी वितरण गर्ने पाइपको प्रमुख मार्ग आरुबारीको यो दृश्य प्रस्तुत गऱ्यौँ। यहाँहरूले यो दृश्यलाई मनोरञ्जनको रूपमा भन्दा पनि एउटा पाठको रूपमा लिनुहुनेछ र आफ्नो गाउँघरतिरको विकास निर्माणको कार्यलाई द्रुतता दिन, समयमै सम्पन्न गर्न खबरदारी गर्नुहुनेछ भन्नको लागि यो दृश्य प्रस्तुत गरिएको हो। हामीले अर्थात् आरुवारीवासीले जुन समस्या भोगे त्यो समस्या काठमाडौँ वा काठमाडौँका अन्य वा देशका अन्यत्रका महानुभावहरूले भोग्नु नपरोस्। त्यसका विकासको लागि सचेत हुनुहोस्। नेताको, ठेकेदारको, सरकारको, स्थानीय निकायको मात्रै भर परेर हुँदैन, हामी आफै पनि जागरुक हुनुपर्छ। जबसम्म जनता जागरुक हुँदैनन् तबसम्म जनताले भोग्ने यस्तै हविगत हो। हस् त, हामीलाई हेरिदिनु धन्यवाद।